हेलो नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म बङ्गुरको मासु र गङ्गेटाको रेसिपी बनाउन लागिरहेछु। गङ्गेटा यस्तो छ, यहाँ चाहिँ यो बङ्गुरको मासु। यो चाहिँ मैले अस्ति फिसिङ गर्दाखेरि चाहिँ पारेको, यो चाहिँ माछा पऱ्यो भनेर चाहिँ पुरै तानेको, लास्टमा चाहिँ यस्तो गङ्गेटा पो आइरहेको। अन्त गङ्गेटा त ठुलो छ, यो मैले अस्तिदेखि खान्छु भनेर त्यत्तिकै फ्रिजमा राखिरहेको थिएँ। आज चाहिँ फुर्सद भयो, अब आज चाहिँ पकाएर यहाँहरूलाई पनि भिडियो पनि देखाउने भनेर चाहिँ यसको म तरकिब गर्दैछु। बङ्गुरको मासुसँग चाहिँ मिसाएर आज पकाउने भनेर मैले सोचेको छु। हेरौँ कस्तो हुँदो रहेछ। एक्स्ट्रा कुकिङ हुने हो आज। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ गङ्गेटा र मासु चाहिँ मजाले सफा गरेर ल्याएर आएको छु। अब यसलाई एकछिनमा मजाले पकाउँछु म। यो चाहिँ चिनी हो। चिनी लगाएपछि चाहिँ कलर पनि आउँछ अनि मासु पनि मजाले पाक्छ। प्याज, टमाटर, अदुवा अनि लसुन अनि अकबरे खुर्सानी र यहाँनिर चाहिँ बङ्गुरको मासु र गङ्गेटा छ। मैले चाहिँ यो दुइटैलाई चाहिँ एकै ठाउँमा मिक्स गरेर पकाउने भनेर सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ, तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ यहाँ मेरो कुक सुरु भयो। ल यहाँ देख्न सक्नुहुन्छ भाँडा पनि तातिसक्यो। यहाँनिर छ सामानहरू। एक नम्बर भनेको चाहिँ चिनी हाल्नुपर्छ। चिनीले चाहिँ मासु मजाले पाक्छ अनि कलर पनि मजाले आउँछ। ज्वानो भएभरको मसला हालिदिने हो। यो चाहिँ जिरा हो, जिरा पनि थोरै हालिदिएँ। ल भयो, यो ब्ल्याक पेपर पनि भयो। ल ल्वाङ र अलैँची पनि हालेँ। हालेको र यसलाई एकछिन मजाले चलाएँ। यहाँ त मेरो यस्तो छ त, हो त्यो सानो चाहिँ, सानो चाहिँ सानो। ल ल दाइले मलाई यहाँ फर्सी दिनुभएको थियो, अब फर्सी पनि हाल्ने, आज पुरै रिमिक्स चाहिँ हुने। अब यो प्याज पनि हालिदिन्छु। मेरो कुकिङ चाहिँ एक्स्ट्रा नै हुन्छ। र अलिकति अलिक रातो रातो बनाएर चाहिँ मासु र गङ्गेटा हाल्ने हो। ल यो गङ्गटालाई चाहिँ एकछिन, यसलाई चाहिँ एकछिन फ्राई गर्छु। बङ्गुरको मासु पनि हालिदिएँ। ल सिँगै ल जा। ल हेर्नुहोस् है, यस्तो भएको छ है। यहाँ चाहिँ मैले अब नुन खोर्सानीहरू सबै हालिसकेँ, मसला जति जति सबै। अब यो अलिक टमाटर हाल्नु भएको छ, आखिरमा लाउनै पर्ने हो, लगाइदियो। अब यसो छोपिदियो। अब थोरै बेसार हाल्छु, यो जिराको धुलो। ल मैले पानी पनि हालेँ। अब यो पानीलाई चाहिँ सुकिन्जेल आगो लाउने हो। बङ्गुरको मासु र यो किङ क्र्याब्स गङ्गटा अनि यो चाहिँ मकैको चामलसँग मिक्स गरेको भात। ल मेरो खाना पनि अब रेडी भयो। अब म चाहिँ खाना खान्छु। ल साथीहरू, मैले चाहिँ खाना खान सुरु गरेँ। हाँस उठ्दो पो भयो त नि।
आजको मुकबाङ चाहिँ यति नै। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को नेक्स्ट भिडियो ल्याएर आउनेछु। तबसम्मको लागि बाई। यहाँहरूको दिन शुभ रहोस्।